म चाहिँ आज तपाईहरुलाई ड्रागन सम्बन्धी केही टिप्स लिएर आएको छु। यो चाहिँ विशेष रहनेछ फुल्ने बेलामा। यो चाहिँ आज चैतको अन्तिम अन्तिम फुल्ने सिजनमा चाहिँ कटिङ विषयमा चाहिँ लिएर तपाईहरु बिचमा म केही कुराहरू लिएर आएको छु। ड्रागनको चाहिँ मेरो 5 वर्षको अनुभव छ, तपाईहरुलाई म बताउँदैछु। म ड्रागन सम्बन्धी त्यस्तो ज्ञाता पनि होइन, त्यो भएको कारणले गर्दाखेरि तपाईहरुलाई चाहिँ सक्दो टिप्स नयाँ रोप्नेहरूको लागि चाहिँ, किनकि ड्रागनको चाहिँ यति ठुलो बोटहरू भयो भने त सबै हाँगा डालाहरू राख्यो भने हामी मल पुर्याउन सक्दैनौँ पहिलो कुरो, होइन चाहिँ हावा हुन्डरीले पनि अनि होइन चाहिँ लतारेर चाहिँ पिलरै यस्तो भाँच्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईहरुलाई मैले विशेष भिडियो लिएर आएको छु, किनकि एकदम काटछाटमा मिलाएर छरिटो बोट बनाउनु पर्ने हुन्छ र चाहिँ पहाडतिर अझै हुनेहरूले, पहाडतिर रोप्नु हुनेले चाहिँ धेरै चाहिँ तपाईहरुलाई म एउटा सानो उदाहरण दिन चाहन्छु यसरी चाहिँ तपाईहरुले है, किनकि पहाडमा चाहिँ हावा हुन्डरीले बेसी डाँडा भएकाले गर्दा बेसी नै हावा हुन्डरीहरू चाहिँ आउन सक्छ। तर यति ठुलो हेल्दी बोट नबनाउनुहोस्। अब यो होइन मिनिमम पनि यो चाहिँ 1000-1100 किलो छ। यस्तो टुक्राहरू चाहिँ नछोड्नु होला, यो कुहिएर यहाँदेखि फङ्गिसाइड सर्न सुरु हुन्छ। यस्तो चाहिँ ऱ्याम ठ्याक्कैसँगले मिलाउनु पर्ने हुन्छ। अब चाहिँ यो फुल्ने सिजन भयो अनि हामीले चाहिँ एकदम काटछाट गरेर यसरी एकदमै ऱ्याम मिलाएर एकदमै खतरा बनाउनुपर्छ होइन। यो चाहिँ खास गरी हामीले यति सानो छोटो हुँदा नै काट्नुपर्ने हो, यतिको हुँदाखेरि अनि चिटी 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 गर्ने, नत्र भने एउटा लट्ठी लिएर चाहिँ लट्ठीले चाहिँ यस्तो हुन्छ, यस्तो लट्ठीले चाहिँ यसरी यस्तो यस्तो गऱ्यो भने हुन्थ्यो होइन। यो चाहिँ हाम्रो कामलाई चाहिँ तल अति बढी समय 6 महिनासम्म खट्नु पर्यो। त्यो भएको कारणले गर्दाखेरि हामीले यसरी दुःख पाइरहेको छ। अब यो होइन रन्द र बन्द भएको छ। अघि चाहिँ हाम्रो यहाँ होइन तपाईँहरूले देखिरहनु भएको छ। अनि धेरै होइन र यस्तै टिप्नलाई धेरै समय लाग्छ, अब टिपेर फाल्नुपर्ने हुन्छ। हुन्छ, हामी यता जान्छौँ। यस्तो खालको यो छोटो टुक्रा छ त।
यो पुरानो हाँगा त हो, तर यो के त यहाँ चाहिँ फङ्गिसाइड लाग्यो है हैन। यो भएकाले यसलाई चाहिँ काटेर हटाइहाल्ने, नराख्दै नराख्ने त्यसरी। नजिकबाट ल्याएर देखाउ त मेरो, यसलाई मात्रै देखाउ न। काँचिपे पनि यस्तै देख्नु पनि। यहाँ छ, यताबाट देखाउने, यहाँ फलै दिँदैन यो तरिकाले त। यसरी हाँगा राख्यो भने चाहिँ फलै दिँदैन साथीहरू। अलिक यताबाट खिच त। यसलाई चाहिँ यसरी नुहाइदिनुहोस्। यसरी भोलि पनि देखाउन यसरी। हामीले चाहिँ यो बिरुवा किन यसरी काटिरहेको छौँ भने बेसी नै वेट भयो, किनकि हुनुभन्दा पनि बेसी नै चाहिँ हाँगाहरू लगाइसकेपछि अब बर्खाको सिजन आयो। यो चाहिँ चैत महिनाको हो, चैत महिना अब वैशाख होइन। अब हावा हुन्डरी यति धेरै चलिरहेको छ होइन, त्यो भएकाले गर्दा पनि र यति धेरै चाहिँ बनायो भने चाहिँ अनि यो भित्र फल पनि लाग्नलाई गाह्रो हुन्छ। अनि मुनि मुनि मात्रै माथि चाहिँ एकदम चेपिएर फलहरू नै सानो आइदिने होइन, चेप्टो आइदिने, यो टाँसेर त्यो भएकाले गर्दा एकदम फ्रिडम हुनुपर्छ यसलाई चाहिँ। त्यो भएकाले गर्दा मेरो चाहिँ एकदमै मुखमा समस्या भएकाले गर्दा बोल्न त्यति भइरहेको छैन, तर पनि मैले सक्दो तपाईँहरूलाई चाहिँ बुझाउन कोसिस गरिरहेको छु मैले। हेर्नु त यहाँ बेसी बाक्लो भइसकेपछि यसरी कुहुने सम्भावना हुन्छ। साह्रै झ्याउ छ के मित्रहरू, ड्रागन खेती गर्न चाहिँ साह्रै झ्याउ छ होइन, अनि गाह्रो हुन्छ। यो फेदमा पनि आएको यस्तो पनि होइन, चट्ट। यो त धेरैचोटि काटेको फेदको त हामीले यसरी चाहिँ हामीले छनौटमा पारिसकेपछि यो ड्रागन फ्रुट चाहिँ अब हेर्नुहोस्, कस्तो चाहिँ नदेखेको है। अब हेर्नु त कति सर्लक्कको भयो है। अब फल्दा पनि सर्लक्क सर्लक्क छ। अब यस्तो यस्तो ठाउँमा है सरर चाहिँ अब फल्छ होइन। फलिसकेपछि टिप्न पनि सजिलो, आरामदायीसँगले हामी काम गर्न सक्छौँ। यसरी हामी अघि बढ्नेछौँ। यो काँटा त आया कस्तो काँटाले घोच्यो कि। ड्रागन फल चाहिँ यो खेती गर्न चाहिँ साह्रै अप्ठ्यारो छ साथीहरू होइन। काँडा एकदमै काँडै काँडा हुन्छ। यो काटछाट गर्नु वर्षैभरि चाहिँ फुर्सद हुँदैन। एकचोटि रोपेपछि झट्टै फल्छ भनेर चाहिँ आश गर्नु हुँदैन। त्यसरी चाहिँ धेरै फार्महरू डुबेको छ। अब यस्तो हाँगाहरू सबै उडाइदिनुपर्छ, किनकि पछि आउने हाँगाहरू चाहिँ असार लागेपछि हेर्दा चाहिँ यस्तो छ है। हेर्नु है, पछाडिबाट देखाएँ मैले। असार साउन लागेपछि यतैबाट चाहिँ फङ्गिसाइड सुरु हुन्छ। धेरै गाह्रो छ भाइ साथीहरू। अब यस्तो कि यो कपनाहरू सबै उडाइदिनुहोस् अनि अब फुल्नु सुरु हुन्छ। अब यो 10-12 दिनपछिदेखि फुल्नु अब सरर सुरु हुन्छ। फङ्गिसाइड लाग्नु सुरु भइहाल्छ। हेर्नु त, फङ्गिसाइड लाग्नु सुरु भइरहेको छ। हाँगाको चाहिँ माया नगर्नु, यसरी फङ्गिसाइड लाग्नु उडाइदिइहाल्नु। दबाई केही पनि छैन ड्रागनको। तपाईँहरूलाई म यो अनुरोध गर्दछु। के अनुरोध गर्न चाहन्छु भने म त्यस्तो अब ड्रागन सम्बन्धीको ज्ञाता त होइन, म ज्ञाता नभए तापनि होइन चाहिँ 5 वर्षको अनुभव मसँग छ। यदि यसरी चाहिँ फङ्गिसाइड चाहिँ यसरी लाग्यो भनेदेखि चाहिँ यस्तो हो भने यो फल्ने हाँगा भनेर यी फलेको हाँगा हो, यी माया गरेर नराख्नुहोस्, यसलाई काटेर हटाइदिइहाल्नुहोस् है, किनकि त्यसले चाहिँ रोग सारेको सारेको गर्छ। मैले कैयौँचोटि चाहिँ, मैले धेरैचोटि चाहिँ ट्रिटमेन्ट गरेँ तर केही पनि भएन, अन्तिममा काटेरै फाल्नुपर्ने भयो क्या। माथि माथि काट्नु पर्थ्यो, हातले भेटेन, के भएको रहेछ फेरि।
यसपालि भनेको चाहिँ मेरो यो ड्रागनको बोट चाहिँ यति भयङ्कर छ, यसले चाहिँ एकैचोटिमा महिनाको 15-16 किलोसम्म दिन्छ। यो चाहिँ तपाईहरुले चाहिँ मलेसियन रेड साइम जातकै ड्रागन चाहिँ रोप्नुहोस्। तपाईहरुले चाहिँ म यही नै अनुरोध गर्दछु, किनकि साइजमा पनि धेरै राम्रो अनि हैन ठुलो पनि नहुने, साना पनि नहुने, ठिक्कको हुने, बिमारीलाई खाना पनि एक एकवटा एक एकवटा चाहिँ हैन दिनलाई सजिलो। किनकि ड्रागन चाहिँ कस्तो हो भने म के भन्छु भने ड्रागन चाहिँ काटिसकेपछि फ्रिजमा राखे पनि त्यो राम्रो हुँदैन, किनकि त्यो आँप जस्तै हो, काटिसकेपछि खानुपर्ने हुन्छ। त्यो गरेर तपाईँहरू चाहिँ यो मलेसियन रेड साइम जातकै ड्रागन रोप्नुहोस्। यसरी यति धेरै छ। यस्तो हाँगा चाहिँ माथि माथि आएर सबै उडाइदिनुहोस्, नराख्नुहोस् एउटै पनि, यसले लास्ट डिस्टर्ब गर्छ। राम्रो छ कि। यो चाहिँ अब फुल खेल्ने समयमा चाहिँ हामीले टोटल्ली यसरी उडाइदिनुपर्छ, नत्र यसले चाहिँ डिस्टर्ब गर्छ फेरि लास्टमा। यो चाहिँ कपाउने खालको एकदम डिस्टर्ब छ त यो, केही छैन समेटेर।
ल चारवटा हात चाहिने। कस्तो डिस्टर्ब छ के कस्तो अप्ठ्यारो क्या। हुन्छ, तपाईँहरूलाई मैले यो जुन डक्टिमहरू देखाइरहेको छु यो चाहिँ साँच्चै नै तपाईँहरूको लागि चाहिँ नयाँ खेती गर्नुहुनेको लागि चाहिँ साँच्चै नै यो चाहिँ एउटा प्याकेजै हुनेछ। ड्रागनको यसरी ठुलो बोट आयो होइन, फल्यो, फल दिन्छ भनेर चाहिँ सबै बोट राख्न थाल्यो भनेदेखि हामीले 100 किलो मल लगाउँदा पनि होइन, 100 किलो मल लगाउँदा पनि पुर्याउन सक्दैनौँ। किनकि यसरी यस्तो यी यहाँ देखाउँदा यहाँ तलदेखि माथि स्ट्रक्चर यस्तो छरितो हाँगा हुनुपर्छ होइन। एकदमै मल थोरै मलमा पनि हामी धेरै फलाउन सक्छौँ। हामी यति धेरै छ यो काट्दैछ यसरी, किनकि झन् तपाईँहरू पहाडतिर खेती गर्नुहुने चाहिँ ड्रागन खेती गर्नुहुनेले चाहिँ होइन धेरै हाँगा राख्नै हुँदैन, किनकि हावाले चाहिँ एकदमै बतास अब हुरी हुन्डरीले चाहिँ भाँचिदिन्छ पिलरै वेट भएर होइन। यतिको छरितो बनाउनुहोस्, यतिको छरितो।